शेर्पा समुदायले गर्दा नै आजको हामी यस काठमाडौँको हाइटको ग्राउन्डमा हामी यसरी भव्य र सभ्य रूपमा लोसार कार्यक्रमलाई मनाउने जमर्को गरिरहेका छौँ। यो दिन आम सम्पूर्ण शेर्पा समुदायको, अग्रज शेर्पा समुदायको र आम शेर्पा तपाईँ हामीकै then हो। त्यसैले म कार्यक्रम संयोजकको हैसियत र कार्यक्रम हिमालयन शेर्पा साँस्कृतिक केन्द्र 65वटा भन्दा बढी शेर्पा किदुक संस्थाहरूको जन्म भएको हामी पाउँछौँ र हामी शेर्पाहरू संस्कृतिको धनी।
छौँ र आज यहाँहरूलाई सर्वविदितै छ, आज हाम्रो साम्दे शेर्पा स्मृति शेर्पा भाषामा वक्तृत्व कला प्रतियोगिता रहेको छ भने बृहत स्याब्रो नृत्य पनि रहेको छ। र यस कार्यक्रमलाई आज औपचारिक रूपमा अगाडि बढाउनुभन्दा अगाडि हामी हाम्रो यस कार्यक्रमलाई, लोसार कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुहुने
गर्दाखेरिका दिनहरू, त्यो मेहनतहरू, त्यति बेलाको कठोर जीवनमा त्यो बौद्ध कसरी निर्माण गर्यो होला त्यो जमानामा, त्यो इतिहासलाई खोतलेर हेरेर त्यो पृष्ठभूमिबाट हामी अगाडि बढ्नुपर्छ र हाम्रो अबको कार्यक्रमहरू हिमाली क्षेत्रमा केन्द्रित गर्नुपर्छ। अब यो चौरमा यो धुलो खाएर कराएर भन्दा हिमाली क्षेत्रमा हाम्रो गतिविधिलाई हामीले अगाडि बढायौँ भने वास्तवमा हाम्रो पुर्खाको आत्माले हामीलाई आशीर्वाद दिन्छ। त्यही आशीर्वाद हाम्रो सिंहदरबारको सत्तासम्म पुग्ने सिँढी बन्छ। त्यही चिलाप लिएर हामी अघि बढ्छौँ। यसरी बढौँ, यसमा यो लोसारले हामीलाई शुभकामना दियोस्। दोस्रो कुरा, शेर्पा स्वायत्त प्रदेशको कुरा उठेको छ। अहिले शेर्पा स्वायत्त प्रदेश जिन्दाबाद भन्ने धेरै साथीहरूले यो कुरा उठाउन छोड्नु भएको छ। किन छोड्नु भएको छ यो मलाई थाहा छैन। एकाध तरिकाले भन्छ प्रचण्डले सल्लेरीमा गएर बक्खु लगाएको कारणले पो शेर्पा प्रदेश मागेको हो कि, उपेन्द्र यादवले बक्खु लगाएको कारणले त्यहाँ गएर बोलिदिएर पो शेर्पा प्रदेश आएको हो कि भन्ने भ्रम पनि छ। तर त्यो होइन, उहाँहरूले त त्यो बोलिदिएको मात्रै हो। त्यसको नेतृत्व त हामीले गर्नुपर्छ, त्यसको अगुवाई त हामीले गर्नुपर्छ। किन शेर्पा स्वायत्त प्रदेश चाहिन्छ भनेर प्रचण्डले बोल्नुभयो, उपेन्द्र यादवले बोल्नुभयो, लगायत नेताहरूले बोल्नुभयो भन्दा आवश्यक थियो र बोल्नुभयो। तर हामीले अगुवाई गरेर त्यसलाई एचिभ गर्छौँ कि गर्दैनौँ, यो महत्त्वपूर्ण कुरा हो। यो कुनै अमुक पार्टीको मुद्दा होइन, आम शेर्पा समुदाय लगायत हिमाली क्षेत्रको मुद्दा हो। यो हिमाली क्षेत्रको मुद्दा सानो मुद्दा होइन।
र हाम्रो लाक्पा शेर्पा विजय आउँदै हुनुहुन्छ। र हामी सम्मान गर्ने है हारेकै दि ल्यारिमला औपचारिक रूपला गमला ठोयो त्यो बेला दि ल्यारिमला दाकु शेर्वातिरङ मिन्दाला मिमाङ छकमा नाचक मिमाङ सो होतो कि हारेकै दि ल्यारिम तिङिरे शेरी ताम त तर ख्यारे दाकुई नेपाली राष्ट्रिय भाषा रग्बी थामला डिग्ने डक्टर दिखाने है।
रिक डिग्ने दि ल्यारिम हानि गोमल तोङ कि निरङ कि टोङ केनी होतो दे पेप मिमाङ तिरिङला सल्ट सही त तुरङ कनी कनिसरी रिग्ने त्यो कि कनिसरी रिग्ने त्यो लो खजितमा थरुतङ सम फक्लो नि त चिके सिपि सेटु गेल्पु लोसा कि ककपला।
भाइ बहिनीहरूले भाग लिएर धेरै ठाउँमा प्रशिक्षक भएर पनि गइसक्नु भएको छ। सबभन्दा खुसीको कुरा यही नै हो। साम्दे शेर्पा वक्तित्व कला प्रतियोगितामा भाग लिएर चारजना मान्छेको अगाडि ठिङ्ग उभिएर गफ गर्न सक्ने भएको छ त हामीले देखेका छौँ। यही संस्थामा साम्दे शेर्पा वक्तित्व कला प्रतियोगितामा भाग लिएर हाम्रो शेर्कु शेर्पाजी महासचिव हुनुभयो। आज यो मञ्चमा उभिएर हामी सबैका सामु उहाँले आफ्नो कुराहरू राखिरहनु भएको छ। वास्तवमा यो प्रतियोगिताको प्रतिफल, यो प्रतियोगिताले हाम्रो समुदायलाई दिएको यो भन्दा ठुलो योगदानहरू हुन सक्दैन। हामीले यो चौरमा हिजो गुथुक थियो, धेरै साथीहरू गुथुक त घरमै खानुपर्ने, किन चौरमा यसरी खाने भनेर पहिल्यैदेखि गुनासो गर्दै हुनुहुन्थ्यो र हिजो पनि त्यो गुनासो थियो।
हामी यो चौरमा जम्मा भएर जसरी कार्यक्रम गर्दैछौँ, यो हाम्रो रहर होइन, यो बाध्यता हो। राज्यले नदेखेपछि, नहेरेपछि, हाम्रो भाषा संस्कृतिको महत्त्वलाई नबुझेपछि हामी यो चौर मार्फत ठुलो ठुलो माइक फिट गरेर सिंहदरबारको भित्तासम्म पुर्याउन चाहन्छौँ। यो कार्यक्रमको मूल ध्येय उद्देश्य यही हो। त्यसकारणले सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई तपाईहरूको एकजनाको उपस्थिति पनि हाम्रो भाषा, संस्कृति, सभ्यता, इतिहास बचाउनको निम्ति योगदान हुन सक्छ, अमूल्य योगदान हुन सक्छ। यसरी सम्झेर कार्यक्रमको अवधिभर बसिदिउँ र एउटा संस्थाले आफ्नो संस्कृति भाषाप्रति चिन्ता राखेर अहोरात्र खटेर यो कार्यक्रम गरिरहेको छ, उहाँहरूलाई सम्मान दिउँ, उहाँहरूलाई हौसला दिउँ। यतातिर तपाईँ हाम्रो उपस्थितिले उहाँहरूलाई हौसला प्रदान गर्नेछ। यसले आगामी दिनमा हाम्रो राज्य सत्तासँगको दूरीलाई नजिक बनाउनेछ र हामी त्यहाँ पुग्नेछौँ। एकातिर शेर्पाहरूले हिमाल मात्रै चढ्छ, शेर्पाहरूले अरू चिज गर्दैन भन्ने आम बुझाइ छ। यो बुझाइ सरासर गलत हो। नेपालको निर्माणमा महत्त्वपूर्ण भूमिका शेर्पाहरूले खेलेको छ, त्यो इतिहासमा जगजाहेर छ। चाहे 2003 सालमा कलकत्ताको भोलखामा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य 9औं तहको लाक्पा छिरिङ शेर्पाको कुरा होस्, चाहे इलाममा आन्दोलन गर्ने, आफ्नो अधिकारको निम्ति आन्दोलन गर्ने निमा शेर्पाको कुरा होस्, लगायत लगायत, चाहे त्यो रणबहादुरको चाहिँ श्रीमती कान्छी श्रीमती राज्यलक्ष्मीलाई सिन्धुपाल्चोकको माथि हाम्रै शेर्पा बस्तीमा 6 महिनासम्म राखेर पाल्ने शेर्पाको कुरा होस्, यी सबै कुरा हाम्रो शेर्पाहरूले हिमाल बाहेक गरिएको योगदानहरू हो। त्यस कारणले गर्दा शेर्पाले हिमाल मात्रै चढ्दैन, शेर्पाले हिमाल मात्रै चढेको होइन, शेर्पाले अरू पनि धेरै गरेको छ भन्ने कुरा इतिहास बोलिरहेको छ। आज पनि हिमाली ठाउँहरूमा सेरी लुङबा, च्याउ लुङबा, गोले लुङबा भन्ने ठाउँहरू छ, गोलेहरूको फैलिएको ठाउँहरू छ, लामाहरू फैलिएको ठाउँहरू छ, च्यावाहरू फैलिएको ठाउँहरू छ, गोपर्माहरू फैलिएको ठाउँहरू छ। पिके डाँडामा कुरा गर्दाखेरि गोले र च्यावाहरूको त्यहाँ पुर्खाहरूले बास बसेको ओडार जिउका त्यौँ छन्। त्यो ओडारहरूले आज सायद त्यहाँ बसेका पुर्खाहरूको आत्माले आज यो सेब्रु प्रतियोगिता हेरिरहेको होला, त्यो आत्माले देखिरहेको होला शेर्पाहरूले पनि केही गर्दैछ, हिमाल मात्रै चढेको होइन भनेर। त्यस कारणले हामीले यो बिन्दुबाट उठेर अब यो राज्य सत्ताको सिंहदरबारको नेतृत्व गर्ने तयारी गर्नुपर्छ। हिमाल चढेर धेरै हाम्रा सन्ततिहरू बित्नु भएको छ। उहाँको आत्माले पनि भनिरहेको होला आज कि शेर्पाहरूले यही प्रतियोगिता हेरेर अब शेर्पाहरू पनि अगाडि बढ्दैछ। एकातिर अहिले म आफै पनि हिमाली क्षेत्रमा घुमिरहेको कारणले, त्यो ठाउँहरूलाई अन्दाज गरिरहेको कारणले अस्ति मात्रै पनि म लिखु पिके गएको थिएँ। तल डुँडा भन्ने ठाउँमा घना बस्तीको बिचमा जो कार्की र बस्नेतहरूको घना
यता उहाँहरूले चाहिन्छ। तपाईँहरू पनि पानी चाहिँ टेक्नुहुन्छ है।
खै दादा।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हिमालयन शेर्पा युवा।
आज सक्दिनँ भनेको।